तर मान्छेले त्यो कुरो बुझेन। सपारौँ भन्ने मान्छेले त आएर सर कसो।
अनि त्यसपछिको टाइगर कप सकेर म फर्किन्छु।
अब टिममा तपाईँ जाँदाखेरिका खेलाडी कतिका थिए, कति नयाँ आए है? छोटो समय थियो, तालमेल कस्तो भयो, कस्तो पाउनुभयो टिम चाहिँ?
अब अरू त सबै सँगै खेलिरहेको नै हो। सुनिता एकजना चाहिँ नयाँ हो, त्यो भएर त्यस्तो तालमेल मिलाउन केही पनि गाह्रो भएन, राम्रै भयो।
धेरै पछि अब भनौँ न यो कोर्टमा आउनु भएको छ होइन, अब आफ्नो खेलाडी साथीहरूसँग खेल्न पाउनु भएको छ, त्यो फिलिङ्स चाहिँ कस्तो थियो?
एकदम खुसी। अब उता एकदम मिस गरिराखेको थिएँ, उता पनि खेल्न त खेलिराखेको छु, तर आफ्नो टिमसँग खेल्नु छुट्टै मजा आउँछ होइन, त्यो मिस गरिराखेको थिएँ, अहिले एकदम खुसी लागिरहेको छ।
अहिले न्यू डायमन्डमा एउटा देखिन्छ कि जति टिममा चाहिँ उसमा छ, बेन्चमा पनि त्यति नै बलियो देखिन्छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले?
एकदम खुसी। अब कुमार सरले यत्रो मिहिनेत गराउनु भएको छ, त्यही अनुसार अहिले अब एकदम हाइट भएको प्लेयरहरू पनि हामीसँग आइराख्नु भएको छ। यो बेन्चको मात्र होइन, हामीसँग अब 60 सानो सानो 6-7 इयर्सदेखिको नानीहरू पनि आइराख्नु भएको छ खेल्नलाई होइन। त्यो देख्दाखेरि चाहिँ एकदम कुमार सर, यो सबै श्रेय चाहिँ कुमार सरलाई दिन चाहन्छु।
अब तपाईँ एउटा कमब्याक पनि हुनुभएको छ होइन, जहिले पनि अब न्यू डायमन्ड चाहिँ फाइनलमा गएर हार्ने पहिला पहिला त्यो थियो, अहिले हेर्दाखेरि एकदम राम्रो टिम पनि छ, अहिलेको कतिको चान्सेस देख्नुहुन्छ?
एकदम हाई छ चान्सेस। अब त्यही हो, आफूले मिहिनेत गर्दा गर्दा पनि कहिलेकाहीँ चाहिँ चुक्न पुग्छौँ, तर टार्गेट सधैँ गोल्ड नै हो।
हुन त अहिले नेसनल टिमले खेल्ने तत्काल केही पनि टुर्नामेन्ट छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यदि पऱ्यो भने आवश्यकता अनुसार तपाईँ हुनुहुन्छ कि हुन्न तयार होइन, के सोच्नु भएको छ त्यो विषयमा?
अब म त रेडी नै छु, म मात्रै होइन, सरस्वती दिदी पनि मसँगै बसिरहनु भएको, खेलिरहनु भएको छ, उहाँ पनि रेडी नै हुनुहुन्छ। यहाँ जस्तो एभ्रिडे हामी खेल्न सकिरहेको छैनौँ, तर हामीले जति सक्छ त्यति चाहिँ प्र्याक्टिस गरिरहेको छौँ। बोलाउनु भयो भने डेफिनेटली आउँछ हामी।
जस्तै महिला भलिबलमा अलिक पछिल्लो समय जस्तै कम्पिटिसन चाहिँ कतिको देख्नु भएको छ, जस्तै टिम टिम बिचको चाहिँ?
राम्रै छ सबै कम्पिटिसन, सबै टिममा अब हुन्छ नि, I think balance नै भइरहेको छ। अब यो टिमले जित्छ है भन्ने पहिला एकचोटि चाहिँ जहिले पनि एपिएफ न्यू डायमन्ड त्यो टाइम एउटा टाइममा चाहिँ त्यस्तो भइरहेको हुन्थ्यो, जहिले पनि एपिएफ र न्यू डायमन्ड मात्र फाइनल खेलिरहेको हुन्थ्यो। अहिले चाहिँ अब जुनै टिम पनि फाइनल पुग्न सक्छ है भन्ने त्यो एउटा पोटेन्सियल चाहिँ सबै टिममा छ जस्तो लाग्छ। चाहिँ लेभल चाहिँ बढ्दै गइरहेको छ, अब इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा भाग लिइराखेको छ, त्यो रिजनले गर्दाखेरि पनि सबै टिम राम्रै भइरहेको छ।
जस्तो एउटा इन्जोर्ड हुँदाखेरि तपाईँको जुन फर्म थियो, अहिले भन्नुभयो अलिकति कम खेले, तर अरू अन्य प्लेयरहरूले जुनियरहरू अहिले धेरै ग्रो अप भएको छ, खेलमा केही चेन्ज देख्नु भएको छ?
सबैमा अब प्र्याक्टिस नै हो सबै कुरा होइन। अब उनीहरूले चाहिँ मेरो जुनियरहरू सबैजनाले चाहिँ एभ्रिडे प्र्याक्टिस गरिरहनु भएको छ, त्यो भएर पहिलाभन्दा त धेरै नै डिफ्रेन्स भएको छ।
तपाईँ गइसकेपछि न्यू डायमन्ड फाइनलमा गएर चुकिरहेको अवस्था थियो, अहिले फेरि कमब्याक हुँदाखेरि धेरै खेलाडीहरू तपाईँको टिमको खेलाडीहरूले प्रतिभा दिदी हुन्छ, हामी ढुक्क छौँ भनेर भन्दाखेरि कस्तो लाग्यो फिल हुन्छ?
एकदम खुसी लाग्यो। अब उनीहरूले चाहिँ अब म भएर ढुक्क छु भनिराखेको थियो, तर मलाई मेरो टिममा चाहिँ एकदमै धेरै विश्वास थियो। अहिले सरको मेहनत मैले अघि पनि भनेँ होइन, सबैजना खेलाडीहरूको मेहनत, सबै दर्शकहरूको सपोर्ट, मायाले गर्दाखेरि सबै राम्रो भइरहेको छ, एकदम खुसी छु।
त्यो त के कस्ता मान्छेले बोलेका हुन् त भन्दाखेरि कुमार राईलाई देखि नसक्ने मान्छेले बोलेको, यिनलाई सिध्याउँ भन्नेले बोलेको, तर मान्छेले त्यो कुरो बुझेन। सपारौँ भन्ने मान्छेले त आएर सर कसो।
अब दुईवटा गेमको तयारी कस्तो गरिराख्नु भएको छ, के तयारी गर्ने भएको छ?
तयारी अब अर्को गेम त 2 दिनपछि छ होइन, त्यो भएर त्यस्तो तयारी त केही छैन। अब रेस्ट, अलिकति रेस्ट, अलिकति अब कति सकिन्छ अहिले भएको कमी कमजोरीहरूलाई चाहिँ सुधार्न हामी प्रयास गर्छौँ। सबैजनाले माया गरिरहनु भएको छ, त्यही भएर नै अब म इन्जर्ड भए पनि, अस्ट्रेलियामै भए पनि फेरि आएर खेल्न मलाई चाहिँ मन लाग्छ होइन, मोटिभेसन मिल्छ। त्यो भएर सधैँ यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
अनि त्यो ऋणको ब्याज तिरेर बाँच्नेतिर लाग्नु कि खेलाडीलाई बाँधेर मर्नुतिर लाग्नु भनेपछि यो त 100% यो प्यासनको कारण। मैले यो भूकम्प भन्दा खेल्दा पनि अब सुन्दरसँग खेल्दा पनि।
हजुर। सर्भिस चाहिँ बवाल गरेछ क्या बहिनीले।
होला नि।
अँ।
ल चान्स भयो। अनि भस्काइदिन्न नि त। त्यस्तो हानेर कसका माटाका के हुन्छ?
सर्भिस चाहिँ राम्रो छ क्या बहिनीको।
सबैको राम्रो छ क्या, घोचा घोचा सर्भिस हान्छ।
इरानी स्टाइल सिकेछन् है। है भलिबल दर्शकहरू साथी। ए दोस्रो सेट साथी, एक सेट डायमन्डले जितिसक्यो। दोस्रो सेट है, दोस्रो सेट 21-16 छ। चेयर जोसिरहेको छ नि उता है। केटाहरू जस्तो हान्छ यार। ए साथी, एक सेट जित्यो, दुई सेटमा 24-17 जित्यो साथी, दुई सेट जित्यो।
आइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण टिमलाई जोइन गरिदिनु हुन अनुरोध गर्दछु। Many, many congratulations, Team TTN.
फेरि फेरि करायो करायो।
गर्नुभएको छ। एलआइसी टिमले नेपाली खेल जगत र विशेषतः महिला भलिबलमा पुर्याउनु भएको योगदानका लागि विशेष विशेष आभार प्रकट गर्दछौँ। अब म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई एकपटक अगाडि पुनः आइदिनु हुन अनुरोध गर्दछु र उहाँबाट हामी मायाको चिनो प्रदान गर्नेछौँ। मायाको चिनो हामी हाम्रा पार्टनरलाई प्रदान गर्नेछौँ।
ए बधाई छ नेपाली माथि।
अझै पुगेन, अझै पुगेन, फेरि फेरि।